आए तापनि, जस्तो सुकै समस्या आए तापनि परमेश्वरको महिमाको लागि चाहिँ कतै पनि छोड्नु हुँदैन। अनि यो समयमा चाहिँ उसले विश्वास गरेको थियो। उसले भनेको छ कि थुमा चाहिँ परमप्रभुले जुटाउनुहुन्छ, हैन? अनि यो समयमा पनि हामी परमेश्वरको नजिकतामा जानेछौँ र भन्नेछौँ कि परमप्रभुलाई चाहिँ म जस्तोसुकै अवस्थामा भए तापनि परमेश्वर, म तपाईँको महिमा गर्नेछु। यो समयमा म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई दुःख होला, तपाईँहरूलाई कति कुराको चिन्ता होला, होइन? तर हामी अब्राहम जस्तै यो समयमा बनौँ। म तपाईँहरूलाई यो भन्दिनँ कि तपाईँहरूले त्यो कुरालाई बिर्सिदिनुहोस्, तपाईँहरूले त्यो कुरामा नजानुहोस्, तर म यो भन्छु कि तपाईँहरू अहिले जस्तो परिस्थितिमा हुनुहुन्छ त्यस्तै परिस्थितिमा चाहिँ परमेश्वरको नजिकतामा जाउँ। यो समयमा तपाईँ दुःखी हुनुहुन्छ, परमेश्वरको नजिकतामा जाउँ। तपाईँ खुसी हुनुहुन्छ, परमेश्वरको नजिकतामा जाउँ। हरेक कुनै पनि कुराबाट चाहिँ परमेश्वरबाट चाहिँ हामी नचुकौँ। यो समयमा चाहिँ हामी अब्राहम जस्तै भएर आफूले जे सक्छ यो समयमा चाहिँ हामी हृदयको भेटी चाहिँ यो समयमा चाहिँ हामी परमेश्वरको नजिकतामा लिएर आउँ। हिब्रूको पुस्तक 11को 17मा पनि यसो लेखेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञा पाएका थिए, तापनि आफ्नै एउटै छोराको बलि चढाउन उनी तयार भए। यो समयमा तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा जानुको लागि कतिको तयार छौँ त? तपाईँ अझै पनि सोच्दै हुनुहुन्छ, भोलि म के गर्ने, ला हिजोको दिन म कसो। यो समयमा चाहिँ सबै कुरा परिस्थिति भएर तपाईँ जाँदै हुँदा पनि यो समयमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने अहिले तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ त्यो समयमा चाहिँ तपाईँले परमेश्वरलाई कसरी धन्यवाद चढाउँदै हुनुहुन्छ, तपाईँले कसरी परमेश्वरलाई सम्झिँदै हुनुहुन्छ, यो चाहिँ परमेश्वरले यो समयमा तपाईँलाई हेर्दै हुनुहुन्छ। यस कारणले गर्दा हामी सबैजना यो समयमा चाहिँ हामी मेरो जीवन तपाईँमा छ भन्ने कोरस गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सबैजना हाम्रो हातहरू ताली बजाउनेछौँ र अब्राहम जस्तै यो समयमा कुनै कुरा सोच्दै छैनौँ र परमेश्वरको नजिकमा जानेछौँ।
पवित्र। यशैयाको पुस्तकमा पनि हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, अनि एउटा रातको लागि यस्तो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण हुनुहुन्छ भनेर हुनुपर्छ भनेर चाहिँ हामी धर्मशास्त्रमा हेर्न सक्छौँ। येशू। हामी फेरि पनि भन्नेछौँ। हामी फेरि पनि भन्नेछौँ, योग्य। प्रभु, तपाईँ साँच्चै नै योग्यको परमेश्वर हुनुहुन्छ। हामी हाम्रो स्वरहरू खोल्नेछौँ र हामी भन्नेछौँ, योग्य, पवित्र। येशू। पुस्तकको पुस्तकमा पनि यस्तो लेखिएको छ, हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्र, अति महान, महिमामा भए योग्य र उद्वेगका कर्म गर्नुहुने तपाईँ झैँ अरू को छ र? साँच्चै नै परमेश्वर, तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकमात्र पुत्र दिनुभयो। प्रभु, तपाईँ साँच्चै नै महान हुनुहुन्छ। कुनै पनि शब्दले म तपाईँको प्रेमलाई वर्णन गर्न सक्दिनँ, न त तपाईँले गर्नुभएको त्यो अनुग्रह, तपाईँले गर्नुभएको त्यो प्रेमलाई परमेश्वर बाबा कुनै पनि पानामा अट्याउन सक्छु। यो समयमा हामी परमेश्वरलाई भनौँ, प्रभु, आज मसँग दिनलाई केही पनि छैन। होला म संसारकै धनाढ्य व्यक्ति छैन होला, तर प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु, किनभने तपाईँले चाहिँ मलाई यो समय दिनुभयो। हामी सबैजना यो समयमा कोही पनि चुप बस्ने छैनौँ, किनभने आज परमेश्वरले चाहिँ हामीलाई चुन्नुभएको छ र धर्मशास्त्रमा पनि भनिएको छ, तर तिमीहरू त चुनिएका वंश, पवित्र जाति, उहाँले चाहिँ तिमीहरूलाई अन्धकारकोबाट ज्योतिमयमा ल्याउनु भयो ताकि तिमीहरूले चाहिँ परमप्रभुको महिमालाई चाहिँ वर्णन गर्न सकु। यो समयमा चाहिँ आज परमेश्वरले हामीलाई चुन्नुभएको छ र चुन्नुभएको व्यक्ति चाहिँ कहिले पनि चुप लागेर बस्न सक्दैन। जसरी दाउद नाचेको छ, जसरी दाउदले चाहिँ भनेको छ, म परमप्रभुको प्रशंसा गर्दछु। दाउदले पाप गर्यो, तर पनि परमप्रभुले भन्नुभएको छ, दाउद चाहिँ मेरो हृदयको व्यक्ति हो। यो समयमा हामी परमेश्वरको नजिकतामा जानेछौँ र भन्नेछौँ, परमप्रभु, म तपाईँको उपस्थितिमा आउन चाहन्छु। आज तपाईँ जस्तो को नै छैन। आज कति मानिसले यी दिनहरू देख्न पाएको छैन प्रभु, तर तपाईँको नाउँ धन्य होस्, किनभने कलस्सी 1:16 पनि यसो लेखिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरूमा, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका।
छौँ। यस कारणले गर्दा धर्मशास्त्रमा भनेको जस्तै आज सबै कुरा उहाँको नाउँमा श्रेष्ठ भएको। यस कारणले गर्दा हामी उहाँको नजिकतामा जानेछौँ र भन्नेछौँ, प्रभु म आउँदछु तिम्रै नजिक। हामी यो समयमा चाहिँ परमेश्वरको त्यो प्रेमलाई मनन गर्नेछौँ र भन्नेछौँ कि प्रभु म तपाईँको नजिकतामा आउँदछु। धर्मशास्त्रमा भनेको जस्तै भजन सङ्ग्रहको पुस्तकमा भनेको छ, आओ दण्डवत गरौँ र निहुरौँ हाम्रो सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ। यो समयमा परमप्रभु हेर्नुहुन्न कि तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तर परमप्रभु चाहिँ चाहनुहुन्छ तपाईँ जस्तो अवस्थामा भए तापनि परमप्रभुको चाहिँ तपाईँले महिमा गर्नुपर्छ। हामी भन्नेछौँ, म आउँदैछु तिम्रै नजिक।
आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक,
हामी फेरि पनि भन्नेछौँ,
म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक,
हामी फेरि पनि भन्नेछौँ, म आउँदैछु।
म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक।
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक।
हामी फेरि पनि भन्नेछौँ, म आउँदैछु।
आउँदैछु तिम्रै नजिक।
आज याकूबको पुस्तकले भनेको जस्तै परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार भनेर याकूबको पुस्तकमा भनिएको छ। यो समयमा चाहिँ हामी परमेश्वरको नजिकतामा जानेछौँ र भन्नेछौँ, परमप्रभु म तपाईँको अगाडि केही पनि होइन, मसँग घमण्ड गर्नुको लागि कुनै पनि कुरा छैन, तर म सबै थोक छोडेर, सबै थोक बिर्सेर म तपाईँको नजिकतामा आउँदछु, किनभने तपाईँ यही नै चाहनुहुन्छ।
म आउँदैछु तिम्रै नजिक,
सबै छोडेर,
सबै छोडेर, सबै बिर्सेर, सबै छोडेर, सबै बिर्सेर, म आउँदैछु तिम्रै नजिक, म आउँदैछु तिम्रै नजिक।
यो समयमा चाहिँ हामी सबैजना शान्त बस्नेछौँ। परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्नेछौँ। हामी परमप्रभुलाई भनौँ यो समयमा कि परमेश्वर तपाईँलाई धन्यवाद छ। आज म योग्यको थिइनँ, तर पनि आज तपाईँले मलाई प्रेम गर्नुभएको कारणले गर्दा आज म यसरी तपाईँको नजिकतामा आउन पाएको छु। आज मसँग घमण्ड गर्नलाई कुनै पनि ठाउँ छैन, किनभने आज मेरो कामले पनि होइन, आज मेरो कर्मले पनि होइन, तर तपाईँको अनुग्रहले चाहिँ आजसम्म म बाँचिरहेको छु भनेर हामी परमेश्वरलाई भन्नेछौँ। अब्राहम जसरी परमेश्वरको उपस्थितिमा गए, पक्कै अब्राहमलाई पनि कतै न कतै नराम्रो लागिरहेको थियो होला, आफ्नो मनपर्दो छोरालाई परमेश्वरको बलि चढाउँदै गर्दाखेरि।
तर पनि अब्राहमले केही नसोची परमेश्वरको वेदीमा चाहिँ आफ्नो एकदमै मूल्य कुरा भए पनि लिएर आएको छ। यो समयमा चाहिँ हामी परमेश्वरलाई हाम्रो हृदयको भेटीहरू लिएर हामी परमेश्वरको नजिकतामा जानेछौँ र भन्नेछौँ, प्रभु मैले तपाईँको निम्ति यो समयमा म तपाईँलाई धन्यवाद चढाएको छु। यो धन्यवादको भेटी चाहिँ प्रभु तपाईँले ग्रहण गर्नुभएको छ भनेर हामी भन्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आज तपाईँले हामीलाई यो समय दिनुभयो। आज हामी पवित्र छैनौँ होला। आज हिजोको दिनमा हामीले कति नराम्रो कामहरू गऱ्यौँ होला, तर परमेश्वर तपाईँको वचनले चाहिँ हामीलाई यही नै सिकाउँदछ कि म कतिको पापी छु त्यसले तपाईँलाई फरक पर्दैन, तर मैले कुन परिस्थितिमा तपाईँलाई सम्झेको छु र म तपाईँलाई के दिन चाहन्छु त्यो चाहिँ तपाईँले हेरिरहनुहुन्छ। र यूहन्नाको पुस्तकमा पनि येशू तपाईँले सामरी स्त्रीलाई भन्दै हुनुहुन्थ्यो, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। यो समयमा हामी मण्डली परिवार जस्तो सुकै परिस्थितिमा भए तापनि हामीले तपाईँको आराधना गरेका छौँ। आजको दिन यो सबातको दिन हामीले पालन गरेर तपाईँको उपस्थितिमा आएका छौँ। यो धन्यवादको भेटी परमेश्वर तपाईँले ग्रहण गर्नुभएको होस्। हाम्रो प्रत्येकको धन्यवादको भेटीले परमेश्वर बुवा स्वर्गमा गुन्जयमान भएको होस्। आज हामीसँग दिनलाई धन सम्पत्ति छैन, तर यो टुटेको हृदय बोकेर तपाईँको उपस्थितिमा आएको छु। तपाईँले ग्रहण गर्नुभएको होस्। यो धन्यवादको भेटी तपाईँको चरणमा राख्दछु। जिउँदो ईश्वरको नाममा, आमेन।